नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
दर्शक वृन्दहरू, फेरि पनि मैले तपाईहरुको माझमा एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा पनि मैले कोरोना भाइरसको बारेमा नै भिडियो बनाएको छु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। र तपाईलाई यो लाइक अनलाइन टिभी च्यानल कस्तो लाग्छ, जस्तो लाग्छ उस्तै तपाईले सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिनुहोला। यदि तपाईले लाइक अनलाइन टिभी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोस् र यो भिडियोलाई लाइक सेयर गर्नुहोस्, जहाँ हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले तपाईसँग पुगोस्। दर्शकवृन्दहरू, आजको भिडियोमा मैले पक्कै पनि तपाईलाई जानकारी गराउनेछु। नेपाललाई चाहिँ अमेरिकाले 21 करोड रुपैयाँ सहयोग गरेको छ, जहाँ धनी राष्ट्र अर्थात् विकसित राष्ट्र भनेर चिनिन्छ अमेरिकालाई र नेपाललाई सहयोग गरेको छ। यो कोरोना भाइरस नियन्त्रणको लागि खर्च पक्कै पनि सहयोग गरेको छ। पछिल्लो समयमा विश्व महामारी फैलाउनका लागि यो चाइनिज कोरोना भाइरस भनेर अमेरिकाले नाम पनि दिएको छ। दर्शकवृन्दहरू, यो कोरोना भाइरसले विश्वभरि सनसनी मचाएको छ र यो विश्वले नै यसलाई नियन्त्रण लिन खोजिरहेको छ, तर पनि नियन्त्रणभन्दा बाहिर नै रहेको छ। पछिल्लो समयमा नेपाल पनि धेरै त्रसितमय बनेको छ, किनकि भर्खरै सुरु हुन आँटेको एसईई परीक्षा पनि स्थगित भएको छ। दर्शकवृन्दहरू, मैले आजको यही बारेमा भिडियो बनाएको छु, कृपया अन्तिमसम्म सुन्नुहोला। मैले फेरि पनि आग्रह गरेँ। दर्शकवृन्दहरू, अमेरिकाले कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम र नियन्त्रणका लागि नेपाल सरकारलाई करिब 21 करोड रुपैयाँ सहयोग गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासले जारी गरेको विज्ञप्ति अनुसार कोरोना भाइरस सम्बन्धी तयारी तथा प्रतिकार्यलाई सशक्त बनाउनका लागि उक्त रकम नेपाललाई सहयोग गर्ने घोषणा अमेरिकाले गरेको हो। यो रकम अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडीको संक्रमण सरुवा रोग विरुद्ध आपतकालीन सञ्चित कोषको एक हिस्सा हो। विज्ञप्तिमा भनिएको छ, दूतावासका अनुसार कुल रकमको करिब 13 करोड रुपैयाँ कोरोना रोकथामबारे समुदायहरूलाई शिक्षित बनाउन र उक्त भाइरस सम्बन्धी गलत जानकारी विरुद्ध लड्न प्रयोग गरिने भएको छ। दर्शकवृन्दहरू, यो रकम 2076 साल फागुन 23 गते अमेरिकी सरकारद्वारा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरिएको पनि यस विज्ञप्तिमा उद्धृत गरेको छ र व्यक्तिगत सुरक्षा उपकरण पीपीईको खोपको अतिरिक्त हो विज्ञप्तिमा यो पनि उल्लेख गरिएको छ। दर्शकवृन्दहरू, यसअघि फागुन 23 गतेमा अमेरिकी सरकारले कोरोना भाइरस कोभिड-19 संक्रमणलाई रोक्न सरकारलाई अति आवश्यकता व्यक्तिगत सुरक्षा उपकरण पीपीई हस्तान्तरण गरेको थियो। यी पीपीई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोधमा अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसआइडीले प्रदान गरेको खुलासा आएको छ। दर्शकवृन्दहरू, अमेरिकाले नेपाललाई हस्तान्तरण गरिएका उपकरणमा मास्क, सेहरा, कवच, जुत्ता ढाक्ने खोल, सर्जिकल टोपी, ट्राउजर तथा ट्युनिक र थर्मोल्यास थर्मोमिटर पनि रहेको बताएको छ। दर्शकवृन्दहरू, अमेरिकाले नेपाललाई 21 करोड रुपैयाँ सहयोग गरेको छ। तपाईलाई कस्तो लाग्छ? सहयोग मात्र आएर ठुल्ठुला पदमा बस्नेहरूले मिलाएर कमिसन त खाने होइनन् कि खाँदैनन् होला कि यो कोरोना भाइरस नियन्त्रणको लागि सबै खर्च यही नेपालले नै, सरकारले नै सबै खर्च गर्ला, यी नेताहरूले मिलेर खान्छन्? पक्कै पनि तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ उस्तै तपाईँले कमेन्ट तलको बक्समा गएर गर्नुहोला। हामी यस्तै यस्तै भिडियोहरूको साथमा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते।